तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई नेपाली कंग्रेसको आग्रह। एमालेसँग गरिएको समझदारी अनुमोदन। राजनीतिक प्रतिवेदन प्रत्यक्ष प्रसारण हुनुपर्ने महामन्त्री ढकालको माग। मुखमा कालो टेप लगाएर सांकेतिक विरोध। सप्तकोशी नदीको बहावमा उतार चढाव सुरु। सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइँदै। भारतमा भागदौडमा मृत्यु हुनेको संख्या 116 पुग्यो। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने। र युरोकप 2024 को क्वार्टर फाइनल समीकरण पुरा। जर्मनीले स्पेनको सामना गरेसँगै अन्तिम आठको खेल सुरु हुने। नेपाली कंग्रेसले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेको छ। एमाले कंग्रेस नयाँ समीकरण बनेपछि पनि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको सामना गरेर मात्रै अघि बढ्ने अडान लिइरहेका बेला नयाँ सत्ता समीकरणको मुख्य दल नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो आग्रह गरेको हो। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको सो बैठकले दुई ठूला दल र अन्य दलहरूले पनि नयाँ सत्ता समीकरणको पक्षमा आफ्नो मत राखेपछि नयाँ सरकार गठनका लागि प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। त्यसैगरी बैठकले नयाँ सत्ता समीकरणका लागि एमालेसँग गरिएको समझदारी पनि अनुमोदन गरेको छ। बैठकले संविधान संशोधन गर्ने दुई दल बीचको समझदारी सबै दलहरूसँग सघन छलफल गरेर मात्रै बढाउने पनि स्पष्ट पारेको प्रवक्ता महतले बताए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्ने र दोस्रो चरणमा निर्वाचन सम्पन्न, आम निर्वाचन सम्पन्न नभएसम्म हाम्रा पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले नेतृत्व गर्ने यही विषय नै समझदारीको मूल विषयवस्तु हो र त्यो समझदारीलाई कार्य सम्पादन समितिले अनुमोदन गरेको छ।
त्यसैगरी बैठकले पार्टी सभापति देउवाले पार्टीको भातृ संगठन र निर्देशक समितिको म्याद थप गर्ने निर्णयलाई पनि अनुमोदन गरेको नेपाली कंग्रेसले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय समिति बैठकमा महामन्त्री मुलुक ढकालको राजनीतिक प्रतिवेदन पेश गरिएको छ। बुधबार बसेको सो पार्टीको केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री ढकालको राजनीतिक प्रतिवेदन महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रस्तुत गरेका हुन्। आफ्नो राजनीतिक प्रतिवेदन प्रत्यक्ष प्रसारण हुनुपर्ने माग सम्बोधन नभएपछि महामन्त्री ढकाल मुखमा कालो टेप लगाएर बसेको र उहाँको राजनीतिक प्रतिवेदन सह महामन्त्री बुर्लाकोटीले प्रस्तुत गर्नुभएको पार्टीका सहप्रवक्ता मनिष झाले जानकारी दिए। प्रतिवेदनमा पार्टीमा व्यापक सुधारको खाँचो औल्याइएको छ, तर प्रतिवेदनभित्रका कुरा आन्तरिक रूपमा छलफल नभई बाहिर सार्वजनिक गर्न नहुने धारणा केन्द्रीय समितिका सदस्यहरूले राखेपछि महामन्त्री ढकालको सो प्रतिवेदन लाइभ हुन नसकेको रासपाले जनाएको छ।
सभापतिको प्रस्ताव जुन थियो महामन्त्रीको अनुरोध अनुसार लाइभ गर्नुपर्ने, त्यसलाई हामीले नकार्यौँ। पहिला केन्द्रीय समितिमा यसको छलफल होस्, यसमा सबैले प्रतिक्रिया दियोस् अनि त्यसपश्चात यसलाई सार्वजनिक गरौँ भनेर। तर त्यसको क्रममा सभापतिज्यूले पहिल्यै के भनिसक्नु भएको थियो भने मैले महामन्त्रीज्यूलाई तपाईप्रति अन्याय हुँदैन, यो सार्वजनिक हुन्छ भनेर भनेको थिएँ। किनकि महामन्त्रीज्यूले जुन दिन प्रतिवेदन सभापतिज्यूलाई बुझाउनु भएको थियो, मेरो लामो मेहनत छ, ठुलो मैले परिश्रम गरेर लेखेर लिएर आएको छु, त्यसैले यो सार्वजनिक नगरिँदै गर्दाखेरि म प्रति अन्याय हुनेछ भनेर भन्नुभएको थियो। केन्द्रीय समितिको बैठक सुरु हुँदै गर्दा सभापतिज्यूले भन्नुभयो कि तपाईमाथि अन्याय हुँदैन र यो सार्वजनिक हुनेछ। उहाँले जुन बुझाउनु भयो त्यसमा हामीले प्रतिक्रिया मात्र दिने हो, त्यो हुबहु नै सार्वजनिक हुनेछ।
यसैबीच रासपाले महामन्त्री ढकाललाई हटाएर सन्तोष परियारलाई महामन्त्री बनाउनुको भन्ने समाचारमा कुनै सत्यता नरहेको स्पष्ट पारेको छ। प्रवक्ता मनिष झाले सो समाचारमा कुनै सत्यता नरहेको प्रस्ट्याएका हुन्। उनले सोभिता गौतमलाई पार्टी संसदीय दलको प्रमुख सचेतक बनाएको भन्ने कुरा पनि सत्य नभएको बताए। प्रतिनिधि सभाका नवनियुक्त सचिव सुरेश अधिकारीले संसदको कामलाई व्यवस्थित र पारदर्शी बनाउन भूमिका खेल्ने बताएका छन्। बुधबार सभामुख देवराज घिमिरेबाट प्रतिनिधि सभा सचिवको रूपमा शपथ ग्रहण गरेसँगै उनले संसदको कामलाई व्यवस्थित गर्न भूमिका खेल्ने बताएका हुन्। उनले आफ्नो काम सभामुखको काममा सहयोग गर्ने भएको भन्दै सभामुखलाई सहयोग गरेर अगाडि बढ्ने बताए। उनले संसदको काम कार्यवाहीलाई पारदर्शी बनाउनका लागि पनि आफ्नो सहयोग र भूमिका रहने बताए।
म सङ्घीय संसद प्रतिनिधि सभाको सचिवको रूपमा नियुक्ति भएर आजदेखि कार्यभार सम्हाल्दैछु। मेरो मुख्य भूमिका भनेको चाहिँ प्रतिनिधि सभाको कामलाई व्यवस्थित गर्नको लागि सघाउ पुर्याउनु हो र सम्माननीय सभामुखज्यूको काममा सहयोग गर्ने, संसदमा प्रस्तुत हुने एजेन्डाहरूको बारेमा अध्ययन गर्ने र पेश गर्ने लगायतका कामहरू पर्छन्। यो एक्जिक्युटिभ फङ्सन जस्तो नभएर यसमा चाहिँ अब सम्माननीय सभामुखज्यूलाई सहयोग गर्ने, संसदका काम कारबाहीलाई व्यवस्थित गर्न, पारदर्शी बनाउन को लागि मेरो सहयोग र भूमिका रहनेछ।
सचिव अधिकारीले बुधबार सभामुख देवराज घिमिरेबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनले सभामुखको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार प्रतिनिधि सभा सचिवमा नियुक्त गरेका हुन्। सचिव अधिकारी कोशी प्रदेश सङ्खुवासभा जिल्ला खादबारी नगरपालिका वडा नम्बर 2 स्थायी निवासी हुन्। सप्तकोशी नदीको बहावमा उतार चढाव सुरु भएसँगै सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। सप्तकोशीमा बहाव बढ्दै जाँदा सम्भावित जोखिम मानिएका स्परको सुरक्षामा प्रशासनले विशेष चासो दिएको छ। नेपाली पक्षको समन्वयमा उक्त क्षेत्रमा भारतीय पक्षले तार जाली र बालुवा भरिएका बोरा राख्ने काम जारी राखेको छ।
जुनसुकै समयमा बढ्न सक्ने जलस्तरले निम्त्याउन सक्ने विपदलाई मध्यनजर गर्दै तटीय भेगका दुवै जिल्ला सुनसरी र सप्तरीले सतर्कता सहितको आवश्यक तयारी अघि बढाएको हो। बाढी पूर्व तयारीलाई लिएर कोशी ब्यारेजमा दुवै जिल्लाका सुरक्षा निकायको उपस्थितिमा आकस्मिक बैठक समेत डाकिएको छ। बैठकले नदीमा आउन सक्ने बाढीको आंकलन गर्दै सूचना सम्प्रेषण र विपद पूर्व तयारीको कार्यलाई तदारुकताका साथ बढाउने निर्णय गरेको छ। बाढीसँगै कोशीमा डुङ्गा चलाउन र माछा मार्न प्रशासनले रोक लगाएको छ। बैठकले पानीको बहावसँगै आवश्यकता अनुसार ब्यारेजका ढोका खोल्न संयुक्त पहल गर्ने निर्णय समेत गरेको छ।
जलसतहको स्तर अनुसार अब यसमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको समयमा यसको ढोकाहरू खोल्ने र व्यवस्थापन गर्ने कुरा हो। त्यसको लागि हाम्रा सबै सुरक्षा अधिकारीहरूसँग यसको पानीको प्रत्येक घन्टाको रेकर्ड हामीसँग आउँछ। त्यो अनुसार हामीले चाहिँ यहाँ समन्वय गर्छौँ र अरू त्यसमा भोलि सम्भावित अरू जोखिम नआओस् भन्ने हिसाबले हामीले प्रिकसनहरू अप्नाइरहेछौँ र दुवै पक्षको निरन्तर समन्वयमै छौँ हामी। मनसुन सुरु भइसकेको छ, त्यो हिसाबले चाहिँ अब यो कोशी नदीको विगतको हाम्रो एक्सपिरियन्स पनि छ, त्यसका आधारमा चाहिँ हामी यहाँ यसको व्यवस्थापनको कुरा, सूचना आदान प्रदानको कुरा हामीले निरन्तर निगरानी पनि गरिरहेछौँ।
हामीले अहिले डिपिआरपी प्लान बनाउने चरणमा हामी छौँ। त्यो हुँदाखेरि हाम्रो सप्तरी जिल्लामा बग्ने विभिन्न नदीहरू, विशेष गरी यो सप्तकोशी नदीले के कति ठाउँमा डुबान गर्छ, के के ठाउँमा यसको असर देखिन्छ, त्यो ठाउँहरू पहिचान गर्ने, त्यहाँका स्थानीयहरूलाई वासीहरूलाई सुरक्षित ठाउँमा राख्ने, त्यो सुरक्षित स्थानको खोजी गर्ने र आवश्यकता अनुसार उनीहरूलाई के के सहायता गर्न सकिन्छ, विपदसँग संलग्न सबै निकायहरूको साझेदारीमा समन्वयमा तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने गरी हामीले अगाडि बढिरहेका छौँ।
सप्तकोशीमा बहाव बढ्दै जाँदा सम्भावित जोखिम मानिएका स्परको सुरक्षामा प्रशासनले विशेष चासो दिएको छ। नेपाली पक्षको समन्वयमा उक्त क्षेत्रमा भारतीय पक्षले तार जाली र बालुवा भरिएका बोरा राख्ने काम जारी राखेको छ। ब्यारेजमा सम्पन्न प्रज्ञ सहित सुरक्षा निकायको बैठकले सीमापार हुने अपराध र तस्करी नियन्त्रणका साथै तीव्र गतिका कारण राजमार्गमा हुने दुर्घटना न्यूनीकरणका सवालमा समेत सहकार्य गरेर अघि बढ्ने निर्णय गरेको छ। टोलीले कोशी ब्यारेज नियन्त्रण कक्ष कन्ट्रोल रुमका साथै ब्यारेज पुलको संरचना र नदी तटीय क्षेत्रको निरीक्षण समेत गरेको छ। सप्तकोशी नदीमा केही दिन यता 2 लाख क्युसेकको आसपास बहाव मापन हुँदै आएको छ। सप्तकोशीको जलस्तर बढ्दा पछिल्ला केही वर्ष यता ब्यारेजका 56वटै ढोका खोलिँदै आएको छ। भारतीय पक्षको नियन्त्रणमा रहेको ब्यारेजका ढोका खोल्न नेपाली पक्षले भारतसँग आग्रह गर्नुपर्नेछ। भारतीय पक्षले भने जलस्तरको मापनका आधारमा ब्यारेजका ढोका खोल्ने गर्छ। ढोका खोल्न ढिला हुँदा वर्षेनी नेपाली भूभाग डुबानमा पर्ने गरेको छ।
राष्ट्रिय सभा सदस्यहरूले एक निर्वाचन क्षेत्रमा कम्तीमा 4 र जिल्लामा 8 आयोजनामा अनिवार्य बजेट विनियोजन गर्नुपर्ने नीति बनाउन आवश्यक रहेको बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमा मन्त्रालयगत छलफलमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। सांसदहरूले संघीय सरकारले संविधानको भावना अनुरूप बजेट विनियोजन नगरेको आरोप लगाए। सरकारले साना खुद्री आयोजनाहरूमा समेत 1 लाख बजेट छुट्याएर बस्नु राम्रो नभएको बताए। सांसदहरूले संघीय सरकारले जनतालाई लाभ हुने खालका आयोजनाहरूमा आवश्यकता र औचित्यको आधारमा बजेट विनियोजन गर्न आवश्यक रहेको बताए। सरकारले कृषिलाई पर्याप्त बजेट विनियोजन नगरेको दावी गरे। नेकपा एमाले राष्ट्रिय सभा सचेतक भगवती नेउपानेले एउटा निर्वाचन क्षेत्रमा संघ सरकारले कम्तीमा 4 र जिल्लामा 8 योजनामा बजेट विनियोजन गर्ने गरी नीति बनाउन आवश्यक भएको बताएकी छन्।
अब एउटा निर्वाचन क्षेत्रमा हामीले त्यस्तो नीति बनाऊ, एउटा निर्वाचन क्षेत्रमा सङ्घले कम्तीमा ती दुई तिनवटा बढीमा 3-4वटा सम्मको योजनाहरू चाहिँ बजेट विनियोजन गर्ने गरी त्यस्तो खालको यो आयोजनाहरू योजनाहरूमा बजेट विनियोजन गरोस्। एउटा जिल्लामा बढीमा 8वटा सम्मको सङ्घले चाहिँ बजेट विनियोजन गर्ने गरी त्यो जिल्लाको रूपान्तरण हुने गरी त्यो निर्वाचन क्षेत्र त्यो जिल्लाको चाहिँ मुहार बदल्ने गरी धेरैभन्दा धेरै जनतालाई लाभ दिने गरी त्यस्ता आयोजनाहरू मात्रै सङ्घले विनियोजन गरोस्।
राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गनाले सरकारले प्रस्तुत गरेको मन्त्रालयगत बजेटमा असन्तुष्टि जनाएका छन्। उनले कृषिलाई एक वर्षमा आधुनिकीकरण र प्रविधि मैत्री व्यवसायीकरण बनाउने नीति बनाउने तर 1 अर्ब बढी बजेट कटौती गर्नु राम्रो नभएको बताए।
त्यो बजेटमा मेरो असन्तुष्टि छ। त्यो बजेटमा तपाईँको जुन किसिमले सरकारले चाहिँ प्रस्तुत गरेको छ त्योमा असन्तुष्ट छ। 1 लाख रुपैयाँ कृषिलाई प्रायोरिटी 10 वर्षसम्ममा हामी यहाँ पुर्याउँछौँ, यसो गर्छौँ भनेर लेखिएको छ बजेटमा, तर 1 अरब रुपियाँ हामीले कटौती गरेका छौँ बजेटमा। यही हो। अनि कृषिलाई अगाडि तपाईँले बढाउने अगाडि, अनि कृषिलाई अगाडि लैजाने, अनि व्यवसायीकरण गर्ने।
त्यसैगरी राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले प्रतिपक्षका सांसदहरूले बजेटको विषयमा सधैँ विरोध गर्ने परिपाटी राम्रो नभएको बताए। उनले अब 1 रुपैयाँ खर्च कटौतीको प्रस्ताव राख्ने भन्दा पनि सांसदहरूले कृषिमा 1 अर्बको बजेट थप गर्न माग गर्नुपर्ने आवश्यकता रहेको बताए।
कृषिलाई प्राथमिकता दिएको तर त्यतिले पुग्दैन। 81 देखि 91 सम्मको अवधिलाई कृषि लगानी दशक भनेर घोषणा गरेको छ। यो कुरा सही छ र ठिक तरिकाले कार्यान्वयनमा ल्याउनुपर्छ। कृषिको व्यवसायीकरण र आधुनिकीकरणबाट मात्र कृषि उत्पादन र कृषिमा उत्पादकत्व वृद्धि हुन्छ। कृषि उपजको विशेष क्षेत्र घोषणा गर्ने मात्रै होइन, कृषि मन्त्रालयको ठुलो शक्ति त्यहाँ केन्द्रित गर्नुपर्छ र कृषिमा पर्याप्त बजेटको विनियोजनको थोरै कमी छ।
उनले सरकारले बजेटमा कृषिलाई प्राथमिकता दिए पनि त्यतिले पुग्दैन बनाउँदै कृषिको आधुनिकीकरण र व्यवसायीकरणबाट मात्रै कृषि उत्पादकत्व वृद्धि हुने विश्वास व्यक्त गरे।
नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले नेपालको संविधान संशोधन गर्नु आवश्यक भएको बताएका छन्। बुधबार नेपाल प्रेस युनियन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता केसीले संविधान संशोधन गर्नु अहिलेको आवश्यकता भएको बताएका हुन्। उनले 2072 सालमा जारी भएको संविधानले जनताको सर्वोच्चताको प्रतिनिधित्व गरेको भन्दै सो संविधान असफल भयो भने दुर्भाग्यपूर्ण अवस्था आउने बताए। उनले आगामी सरकारले आर्थिक सुधारको गतिविधिलाई सामूहिक मिसनको रूपमा लिएर जानुपर्ने बताउँदै सरकार परिवर्तन केवल मन्त्री बनाउनका लागि मात्र नभई जनतामा देखिएका असन्तुष्टिलाई सम्बोधन गर्ने गरी हुनुपर्ने उल्लेख गरे।
रूपमा रहेको अहिलेको जुन परिवेश र परिस्थिति छ त्यसलाई एउटा स्थिर सरकार दिने काम यसले गर्न सक्छ कि भन्ने आशा र त्यस्तो स्थिर सरकारबाट देशमा अहिले देखिएको निराशा, टुटेका आशाहरूलाई फेरि नयाँ आशा विश्वासका साथ चाहिँ वातावरण निर्माण गर्दै अहिलेको देशको वस्तुस्थितिमा नयाँपन दिन सक्ने जिम्मेवारी चाहिँ हामी सबैमा परेको छ। र काङ्ग्रेस नेपालको संसदीय पार्टीको अहिले सबभन्दा ठुलो पार्टीको नाताले नेतृत्व जसले गरे पनि त्यो दायित्व चाहिँ हाम्रो रहन्छ।
नेता केसीले संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउँदै गर्दा संसदको प्रतिपक्ष भूमिका कमजोर हुन सक्ने प्रश्न उठ्ने भन्दै प्रतिपक्षी दलहरूले प्रतिपक्षको सशक्त हैसियतलाई जीवन्त राख्न सक्नुपर्ने बताए। कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कार्यरत राजपत्राङ्कित तेस्रो श्रेणीका कर्मचारीहरूले मन्त्रालयमा धरना दिएका छन्। अधिकृत स्तरका कर्मचारीहरूले मन्त्रालयको प्रवेशद्वारमा धरना दिएका हुन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि सङ्घमा समायोजित भए पनि विभिन्न बहानामा आफूहरूको वृद्धि विकासका लागि नियमित रूपमा लोकसेवा नखोलिएको र ONM पनि नभएकाले सांकेतिक विरोध स्वरूप धरनामा बसेको कर्मचारीहरूको भनाइ छ। कृषि मन्त्रालयमा समायोजन भएका राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिक कर्मचारीहरूले आफ्नो वृत्ति विकास रोकिएकाले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग गर्दै धरना दिएको बाली संरक्षण अधिकृत तोयानाथ जोशीले बताए। उनले आन्दोलन असार 14 गतेदेखि सुरु गरेको भए पनि धरना कार्यक्रम 16 गतेदेखि सञ्चालन गरेको बताए।
धरना विगत 14 सुरुवात चाहिँ 14 गते हो र धरना कार्यक्रम चाहिँ 16 गतेदेखि हामी सञ्चालन गर्दै आइरहेका छौँ। यो के का लागि त भन्दा हामीलाई चाहिँ पहिला 2075मा सामान्य प्रशासन मन्त्रालयले समायोजन गर्यो। समायोजन गर्दाखेरि चाहिँ दरबन्दी भन्दा बढी समायोजन गर्यो र त्यो बेला हामीलाई चाहिँ अवसर के दिएको थियो भन्दाखेरि सङ्घमा समायोजन हुने कि प्रदेशमा समायोजन हुने कि स्थानीयमा समायोजन हुने भन्ने अवसर दिएको थियो। त्यो अवसर अनुसार हामीले सङ्घ रोज्यौँ र सङ्घमा चाहिँ सङ्ख्या 10 समायोजन 20 गरे जसरी बढी सङ्ख्यामा समायोजन गर्यो र त्यो समायोजन मिलाउनुको सट्टा अहिले 6 वर्ष भइसक्यो र हाम्रो वृद्धि विकास पुरै ठप्प भयो। करिब 6 वर्ष भइसक्यो कृषितर्फ लोकसेवा नखुलेको र त्यो समायोजन मिलाउने र त्यो दरबन्दी मिलाउने र यो अर्गनाइजेसन र म्यानेजमेन्ट गर्न भनेर चाहिँ हामीले यो धरना कार्यक्रम विगत 3 दिनदेखि गरिरहेका छौँ।
उनले सबै अधिकृतहरूले हाजिरी नगरेको र सबै अधिकृतहरू बिदामा बसेको समेत बताए। नेपाल रेडक्रस सोसाइटीले 7 प्रदेश र 77वटै जिल्लामा विपद प्रतिकार्यका लागि तालिम प्राप्त जनशक्ति परिचालन गरेको जनाएको छ। रेडक्रसले यस वर्ष अत्याधिक वर्षा हुने मौसम विज्ञहरूको पूर्वानुमानसँगै सबै जिल्लाहरूमा आफ्ना तालिम प्राप्त स्वयंसेवकहरू खटाई विपद पूर्व तयारीका कामहरू अघि बढाइएको जनाएको हो। नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूप्तिलाल श्रेष्ठले पछिल्लो समय मनसुन भित्रिसकेको र बढी वर्षा हुने आकलन बीच हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न विपद पूर्व तयारीका कामहरू पनि अघि बढाएको बताएका छन्। उनले मनसुन पूर्व तयारीका सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीले आपतकालीन कार्य सञ्चालन केन्द्रबाट 77वटै जिल्लामा रहेका तालिम प्राप्त स्वयंसेवकहरूको विवरण परिचालनका लागि अध्यावधिक गर्ने काम सम्पन्न भएको जानकारी दिएका छन्। उनले मोरङ, सुनसरी, रोल्पा, ओखलढुङ्गा, झापा, कास्की, दाङ, ताप्लेजुङ लगायतका जिल्लामा ठूलो मनसुनको प्रभाव देखिएको र ती जिल्लाहरूमा भएका क्षतिमा रेडक्रसले राहत सामग्रीहरू प्रदान गरिसकेको पनि बताए।
सातै प्रदेशहरूमा चाहिँ हाम्रो पूर्व तयारी अन्तर्गत राहत सामग्रीहरू भण्डारण गर्ने कामहरू हैन, भण्डारण गर्ने कामहरू क्रमशः भइरहेको छ र नेपाल रेडक्रस सोसाइटी केन्द्रले पनि अहिले हाम्रो चाहिँ साझेदार पार्टनर्स साझेदारहरू त्यसपछि फेडरेसन होइन सरकारसँग चाहिँ हामी चाहिँ साझेदारी सहकार्य गर्दै त्यसको चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने, धनजनको स्थिति हुनबाट चाहिँ तपाईँको कमभन्दा कम क्षति गर्ने यसको व्यवस्थापनको लागि नेपाल रेडक्रस सोसाइटीबाट हिजो मात्रै हाम्रो चाहिँ नेपाल रेडक्रस सोसाइटीले सबैलाई अनुरोध गरेका छौँ। अध्यक्षज्यूको हस्तलिखित तपाईँको चाहिँ नेपाल रेडक्रस सोसाइटीको यो चाहिँ मनसुनको पूर्व तयारीका सन्दर्भमा सबैसँग अनुरोध गरेका छौँ।
उनले सबैले मिलेर विपद प्रतिकार्यमा जुटे मात्रै क्षति न्यूनीकरण गर्न सकिने बताए। काठमाडौँको सोह्रखुट्टे बालाजु सडक भाँसिएको छ। बुधबार सोह्रखुट्टे बालाजु सडक खण्डमा करिब 11 फिट गहिरो खाल्डो परेको हो। सडक भाँसिएसँगै यातायात आवागमनमा असर परेको छ। बुधबार बिहान काठमाडौँ महानगरपालिका 16 नयाँ बजार स्थित कुमारी टोलको गेट अगाडि परेको खाल्टोमा एउटा मोटरसाइकल समेत खसेको थियो। अहिले भाँसिएको ठाउँमा घेरा हालेर मर्मतको तयारी गरिएको छ। मंगलबार सरकार परिवर्तनको हल्लाले एकाएक 47 अङ्क माथिले बढेको नेप्से सूचक दोस्रो दिनमा नै सुस्ताएको छ। बुधबार शेयर बजार परिसूचक नेप्से जम्मा 3.79 अङ्कले मात्र बढ्दै 2104.22 बिन्दुमा उक्लिएको हो। मंगलबार दिन 47 अङ्क माथिले बढ्दै नेप्से सूचक 2100को बिन्दुमा अडिएको थियो। तथापि बुधबार कारोबारमा भने उच्चता आउँदै 5 अर्ब 8 करोड 35 लाख रुपियाँ बराबरको 1 करोड 71 लाख किता सेयर दोस्रो बजारमा कारोबार भएको छ। 47 अङ्कले सूचक बढेको अघिल्लो दिन 4 अर्ब 57 करोड 68 लाख रुपियाँ बराबरको 1 करोड 16 लाख 45 हजार किता सेयर दोस्रो बजारमा कारोबार भएको थियो। बुधबार banking, development bank, finance investment र ट्रेडिङ समूहको उपसूचक बढेको छ भने बाँकी 8वटा उपसूचक ऋणात्मक भएका छन्। कुल 246 कम्पनीमध्ये बुधबार 101 कम्पनीको सेयर मूल्य बढेको छ भने 163 कम्पनीको मूल्य घटेको छ। बाँकी 10वटा कम्पनीको मूल्य भने स्थिर रहेको नेप्सेले जनाएको छ। बुधबार सेन्ट्रल फाइनेन्स कम्पनी र आइसिएफसी फाइनेन्सका शेयरधनीले समान 10% कमाएका छन् भने छिमेकी हाइड्रोपावर कम्पनीका शेयरधनीले 4.70% गुमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरी राज्य उत्तर प्रदेशमा मंगलबारको भागदौडमा मृत्यु हुनेको संख्या 116 पुगेको छ। धेरै घाइतेहरू अस्पतालमा भर्ना भएका र केहीको अवस्था गम्भीर रहेकाले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने चिन्ता व्यक्त गरिएको छ। प्रारम्भिक रिपोर्ट अनुसार हतार्सको सिकन्दरा राव क्षेत्रमा भएको धार्मिक सभामा झण्डै 50,000 मानिस भेला भएका थिए। भिडलाई व्यवस्थित गर्न घटनास्थलमा 40 जना मात्रै प्रहरी तैनात रहेको समाचारमा जनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भागदौडमा ज्यान गुमाएकाहरूप्रति संवेदना व्यक्त गर्दै पीडितलाई सक्दो सहयोग गरिने बताएका छन्। अब खेल समाचार। युएफा युरोकप 2024 अन्तर्गत राउन्ड अफ 16 का खेल सकिएसँगै प्रतियोगिताको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। गैराती सम्पन्न खेलमा नेदरल्यान्ड्सले रोमानियालाई 3-0 गोल र टर्कीले अस्ट्रियालाई 2-1 गोल अन्तरले पराजित गर्दै एक अर्कासँगको भेट निश्चित गरेसँगै प्रतियोगिताको क्वार्टर फाइनल समीकरण पूरा भएको हो। अब शुक्रबार राति स्टटगार्टमा आयोजक जर्मनीले स्पेनको सामना गरेसँगै अन्तिम आठको खेल सुरु हुनेछ। सोही राति 12:45 बजे पोर्चुगलले फ्रान्सको सामना गर्नेछ। शनिबार इङ्ल्यान्ड र स्विजरल्यान्डले डुलेसडोर्फमा प्रतिस्पर्धा गर्दा बर्लिनमा मध्यरात 12:45 बजे नेदरल्यान्ड्सले टर्कीसँग खेल्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई नेपाली कंग्रेसको आग्रह। एमालेसँग गरिएको समझदारी अनुमोदन। राजनीतिक प्रतिवेदन प्रत्यक्ष प्रसारण हुनुपर्ने महामन्त्री ढकालको माग। मुखमा कालो टेप लगाएर सांकेतिक विरोध। सप्तकोशी नदीको बहावमा उतार चढाव सुरु। सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइँदै।
भारतमा भागदौडमा मृत्यु हुनेको संख्या 116 पुग्यो। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अनुमान। र युरोकप 2024 को क्वार्टर फाइनल समीकरण पूरा। जर्मनीले स्पेनको सामना गरेसँगै अन्तिम आठको खेल सुरु हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।